सल्यानमा गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु। अन्तरिम सरकारलाई देश जिम्मा लगाएर विदेश भागिँदैन भन्दै अध्यक्ष ओली। सुन चाँदीको भाउ अहिलेसम्मकै उच्च, सुन तोलाको 2,23,000 नाग्यो। दशैं मनाउन ओहोर दोहोर गर्ने यात्रुको संख्या बढ्यो, लेन अनुशासनको पालना गर्न आग्रह। जङ्गी अड्डाको निष्कर्ष, अवस्था सामान्य बढ्दै गयो, चुनौती अझै उच्च। दशैंमा ज्ञानेन्द्र शाहको सन्देश, नयाँ पुस्ताको अभिलाषा समेटौं, बिगार्ने होइन सपार्नेतिर अघि। जेनजी युवा आन्दोलनपछि पहिलो पटक एमाले सचिवालय बैठक बस्दै। धौलागिरी हिमाल आरोहणका लागि तयार भयो रुट। कैलालीमा सीमा नाकामा कडाई, तालिम प्राप्त कुकुरद्वारा जाँच। T20 श्रृङ्खलामा वेस्ट इन्डिजसँग नेपालको ऐतिहासिक जित। ओ दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। दर्शकबिन, सुनचाँदीको भाउ अहिलेसम्मकै उच्च भएको छ। सुनको भाउ तोलाको 2,23,000 नागेको छ। आज सुनको भाउ तोलामा 700 रुपियाँले बढेर तोलाको 2,23,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज शुक्रबार सुनको भाउ तोलाको 2,22,500 रुपियाँ रहेको थियो। त्यसअघि सुनको उच्च भाउ गएको बुधबार तोलाको 2,23,000 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउले पनि कीर्तिमान बनाएको छ। चाँदीको भाउ तोलाको 2,810 रुपियाँ पुगेर रेकर्ड बनाएको हो। त्यस्तै दर्शकबिन, नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुन्डुमा बोलाइएको छ। जेनजी युवा आन्दोलनपछि एमालेको यो बैठक पहिलो पटक बोलाइएको हो। युवा आन्दोलनपछि पार्टी नेतृत्वमाथि सवाल उठिरहेको बेला बोलाइएको यो बैठकलाई चासोका साथ हेरिएको छ। सचिवालय बैठकमा जेनजी युवा आन्दोलनमा भएको जनधनको क्षति, केपी शर्मा ओलीले नेतृत्व गरेको तत्कालीन सरकारको भूमिका, पार्टीले अवलोकन गर्ने अबको बाटो लगायतका विषयमा छलफल हुने बताइएको छ। एमाले उपमहासचिव प्रदीप ज्ञवालीले जेनजी युवा आन्दोलनपछि पहिलो पटक बस्न लागेको केन्द्रीय सचिवालय बैठकमा पछिल्लो राजनीतिक घटनाबारे समीक्षा गरी आवश्यक निर्णय लिइने बताएका छन्। 23 र 24 भदौको प्रदर्शनमा 74 जनाको मृत्यु भएको थियो भने सरकारी र निजी सम्पत्ति समेत गरी खरबौंको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान दिवसको दिन एक विज्ञप्ति निकालेर जेनजी युवा आन्दोलनमा ताकी ताकी गोली हान्ने आदेश नदिएको र प्रहरीले प्रयोग गर्ने भन्दा बाहेकका हतियारबाट गोली चलेको दावी गरेका थिए। त्यस्तै दर्शकबिन, सैनिक मुख्यालय जङ्गी अड्डा भद्रकालीमा बिहिबार र शुक्रबार 2 दिन पृतनापति समन्वयात्मक बैठक 2082 सम्पन्न भयो। नेपाली सेनाका विभिन्न विभाग महानिर्देशन लगायत निर्देशन लगायतका प्रमुखको भौतिक उपस्थिति र पुनर्तापतिहरूको भर्चुअल सहभागितामा सम्मेलन सम्पन्न भयो। सम्मेलनमा पूर्वी पृतनाका प्रमुख गौरव कुमार केसी, मध्य प्रान्तका हितेन्द्र पाठक र उपत्यका प्युठानका रविन्द्र कार्की, पश्चिम प्रान्तका मधुकर सिंह कार्की, मध्यम पश्चिम प्रान्तका प्रेम पुन र उत्तर पश्चिम प्रान्तका दिपेन्द्र जङ शाह र सुदूरपश्चिम प्रान्तका किरण केसी सहभागी भर्चुअल रूपमा जोडिएका थिए। जसमा नेपाली सेनाको वार्षिक कार्यतालिका अनुसार वर्षमा 2 पटक हुने पृतनापति समन्वयात्मक बैठक अनुसार एउटा बैठक थियो। सेनाको नियमित कार्यतालिका अनुसार यो समन्वयात्मक बैठक सम्पन्न भए पनि अहिलेको वर्तमान राजनीतिक परिस्थितिका कारण यसलाई निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। 23 र 24 भदौमा देशभर भएको जेनजी प्रदर्शनपछि नेपालको सुरक्षा चुनौती बढेको छ। 74 जनाको ज्यान गएर सरकारको सत्तामै उलटफेर ल्याएपछि पृतना पनि बैठकमा पनि यिनै विषयमा गम्भीर छलफल र सुरक्षा चुनौतीबारे विश्लेषण भएको छ। हवस् त दर्शकगण, आजको लागि भने यति थियो। हामी दैनिक रूपमा यस्तै नयाँ ताजा खबर तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै साउन्ड ट्रेनिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।
Resunga family restaurant and खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ।
सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खाना घर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,